समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Aura safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.
दर्शकवृन्द नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। सर्वोच्च अदालतले फागुन 23 मा एउटा मुद्दाको फैसला गर्दै सत्तारूढ दलकै नाम खोसिदियो अनि सत्तारूढ दलको एकता पनि खारेज गरिदियो। अदालतको त्यो फैसलापछि शक्तिहीन भइसकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सञ्जीवनी बुट्टी भेटे झैँ भयो र प्रचण्ड माधव नेपाल पक्षको चाहिँ मणि हरायो। त्यो फैसलाप्रति असन्तुष्टि र अदालत विरुद्ध केही आरोप बोकेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनरावलोकनका लागि सर्वोच्चकै शरणमा पुगेका छन्। बाँकी यो रिपोर्टमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटा याचना सहित सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन्। अध्यक्ष प्रचण्डको याचना छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता अदालतले नै कायम गरिदियोस्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच विगतमा एकता गर्ने सहमति भयो, एकता पनि भयो। अहिले दुवै अध्यक्षबीच सहमति होइन, शत्रुता जस्तो देखिन्छ। व्यवहारिक रूपमा दुई अध्यक्ष बीचको सम्बन्ध निकै खराब छ। यति हुँदा हुँदै पनि प्रचण्ड पार्टी एकता गर्ने कानुनी उपायको खोजीमा छन्।
यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ।
फागुन 23 मा अदालतले माओवादी केन्द्र र नेकपा एमालेलाई फरक फरक पार्टीको रूपमा व्याख्या गरिदिएपछि दुवै दल अहिले आआफ्नो बाटो लागेका छन्। तर अदालतको फैसलापछि माओवादी केन्द्र बढी दुखी देखिएको छ।
अदालतको फैसला सधैँभरि सबै पार्टीका लागि सधैँ खुसी र हर्षको कुरा हुँदैन। कुनै बेलामा त्यो एकदमै खुसी हुने कुरा हुन्छ भने कहिले चाहिँ त्यो फेरि मन नपर्ने कुरा पनि हुन्छ।
हुनु पनि माओवादी केन्द्र कुनै बेलाको नेपालको सबैभन्दा ठुलो र शक्तिशाली राजनैतिक दल हो। अहिले पनि त्यत्रो ठुलो दलको रूपमा माओवादी स्थापित छ। उसको आफ्नो चुनाव चिन्ह, आफ्नै झन्डा, आफ्नै लाखौं कार्यकर्ता, आफ्नै कार्यालयहरू छन्। यति भएर पनि किन आज नेकपा माओवादी केन्द्र एमालेसँग मिसिन नपाउँदा बेसहारा जस्तो बनिरहेको छ त? एमालेका अध्यक्षलाई आफ्नो पार्टी माओवादी केन्द्रसँग मिसाउन मनै छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीका बाँकी नेता कार्यकर्ताहरू पनि माओवादीसँग सहकार्य गर्ने मनस्थितिमा देखिन्नन्। मन नमिले पनि प्रचण्ड चाहिँ एमालेसँगै मिल्न खोजिरहेका छन्।
त्यहाँ बोलेर सुन्नुभयो होला, मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद पारे। मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल त्यो म चाहिँ बुझ्दिनँ है। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु, एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर कुरा गरौँला। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो, केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कटेलले अदालतमा पुगेर नाम माथिको दाबी पेश गरेका थिए। अदालतले नाम ऋषि कटेललाई नै दियो। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता पनि भङ्ग गरिदियो। अदालतको त्यो निर्णयमा पुनर्विचार गरियोस् भन्ने निवेदन बोकेर माओवादी अध्यक्ष प्रचण्ड अदालत पुगेका छन्। अदालतको फैसलाका कारण नेकपा माओवादी केन्द्र जति दुखी देखिएको छ, त्योभन्दा बढी दुखी त नेकपा एमालेकै माधव कुमार नेपाल पक्ष दुखी छ।
पार्टी अलग हुने अदालतको फैसलापछि माओवादी केन्द्र मात्रै दुखी भएको छ, तर माधव नेपाल पक्ष त पार्टी अध्यक्ष केपी ओलीको शास्ति पनि खेपिरहनु परेको छ दुःख सँगसँगै। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरिदिएका छन्।
पार्टीभित्रको सत्ता समीकरणमा नेकपामा प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू एक ठाउँमा आउँदाखेरि ओलीलाई अप्ठ्यारो परिरहेको थियो। अप्ठ्यारो कुन अर्थमा भन्दाखेरि नेकपाका समितिहरू, केन्द्रीय समिति होस् कि स्थायी समिति होस् कि, त्यो बनेको मूलत दुईटा पार्टीको बिचको एउटा समझदारी 60-40 को करिब करिब सुनिन्थ्यो हामी होइन, 60 एमालेलाई 40 चाहिँ माओवादीलाई। तर त्यो 60 भित्र पनि सबै 60 चाहिँ केपी ओलीले लिन सक्दैनथे। त्यसमा त्यो 60मा दाबी गर्ने माधव नेपाल पनि थिए, झलनाथ पनि थिए। दुईजना चारजना पाँचजना गर्दा गर्दै पनि त्यो बहुमत चाहिँ नि उसको कायम नरहने।
अध्यक्ष ओलीको विरोधमा बढी बोल्ने घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत पनि कारबाहीमा पर्ने देखिएको छ। एमालेमा माधव नेपाल पक्षका नेताहरूको हार गुहार सुरु भएको छ, तर यस्तो अवस्था माओवादी केन्द्रमा छैन। माओवादी केन्द्रका केही नेताहरू एमालेमै रहँदा पार्टीले बेहोर्ने क्षति बाहेक अन्यको हकमा समस्या छैन। माओवादी अध्यक्ष प्रचण्ड पुनरावलोकनको निवेदन लिएर अदालत पुग्नुको एउटा सरल अर्थ हो, एकीकरण भइसकेको पार्टी विभाजन गरिदिने अदालतको फैसला सही होइन भन्ने। अदालतको फैसलाप्रति कुनै असन्तुष्टि जाहेर नगर्दा पार्टी एकताको पक्षमा प्रचण्ड पक्ष पनि थिएन भन्ने आरोप नलागोस् भनेर पनि पुनरावलोकन निवेदन दर्ता गरिएको हुन सक्छ। भावना नमिलेपछि अब अदालतले अर्को फैसला गरे पनि नेकपा पहिलेकै अवस्थामा फर्कन सक्दैन। नेकपा एमाले नै अहिले फुटको सङ्घारमा छ। माधव कुमार नेपाल पक्ष बाध्यात्मक अवस्थामा एमालेमा बसिरहेको छ। यो समूह फुट्ने वा यसको केही हिस्सा ओली पक्षमा मिसिने सम्भावना बढ्दै गएको छ। अध्यक्ष ओलीले आफ्ना विरोधीहरूलाई नै एमालेमा टिक्न दिएका छैनन् भने प्रचण्डसँग तत्काल सहयात्रा गर्लान्। वास्तवमा यो सम्भावना भएको एजेन्डा भन्दा पनि प्राविधिक एजेन्डा मात्रै देखिन्छ। अध्यक्ष प्रचण्डको पुनरावलोकन निवेदन अर्थ रहला कि व्यर्थ होला भन्ने प्रश्नको जवाफ अहिले नै प्राप्त हुने छैन। प्रमुख राजनीतिक शक्तिको अध्यक्षबाट सोझै दुई खुट्किलो तल झरेर तेस्रो पार्टीको अध्यक्ष हुनुपर्दाको पीडा प्रचण्डमा हुन सक्छ, तर यो उनका लागि अवसर पनि हुन सक्छ। तेस्रो नम्बरको पार्टीलाई पहिलो नम्बरको पार्टी बनाउने कि नयाँ सरकार बनाएर फेरि रमझममा रमाइरहने भन्ने प्रश्न प्रचण्डलाई उनका कार्यकर्ताले गर्न थालिसकेका छन्। अध्यक्ष प्रचण्डको पुनरावलोकन निवेदन औचित्यपूर्ण छ कि छैन भन्ने सन्दर्भ यसपछि जोड्नेछौँ। अहिले ब्रेक। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 23 को फैसलाका सम्बन्धमा मंगलबार पुनरावलोकन निवेदन दर्ता गराए, तर यसको सुनवाई गर्न इजलास कहिले तोकिएला वास्तवमा यो अदालतको इच्छामा निर्भर छ। 6 महिनापछि एउटा इजलास, अर्को 6 महिनापछि अर्को इजलास गर्दै 4वटा इजलास तोक्दा 2 वर्ष बित्न पनि सक्छ। पुनरावलोकनको निवेदनमाथि जस्तो आदेश पनि आउन सक्छ। बाँकी यो रिपोर्टमा। नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई अलग अलग गरिदिने सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण छ भन्ने दाबीसहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 23 पृष्ठ लामो पुनरावलोकन निवेदन बोकेर मंगलबार सर्वोच्च पुगेका छन्। फागुन 23मा दुई पार्टी अलग हुने फैसला सुनाएको 24 दिनपछि अध्यक्ष प्रचण्ड सर्वोच्चकै शरणमा पुगेका हुन्।
त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु आज।
नेकपा भन्ने नाम कुन पार्टीको भन्ने विषयमा फैसला गरिरहँदा सर्वोच्च अदालतले कानुनी र संवैधानिक सीमा नाघेको प्रचण्डको आरोप छ। योभन्दा पनि सङ्घीय आरोप त प्रचण्डले अर्कै लगाएका छन्। सर्वोच्च अदालतले फैसला गर्दा अरू कसैको राजनीतिक स्वार्थ पूरा गर्ने उद्देश्यले अदालतले काम गरेको निवेदनमा उल्लेख गरेका छन्।
पार्टीको नाम सम्बन्धी मुद्दामा जो फैसला भयो त्यो चाहिँ हामीलाई स्वाभाविक लागेन, अस्वाभाविक छ, अप्राकृतिक छ र राजनैतिक प्रकृतिको निर्णय भयो भनेर हामीले असहमति जनाएका थियौँ।
11 फागुनमा मेरो सिफारिस बदर गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अनि त्यस बेला दङ्ग परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबिर जात्रा, अब के के खाइयो त्यो नाम नलिएर त्यो बदनाम भइसक्यो। फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला आयो। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो फेरि।
प्रचण्डले निवेदनमा खुलेरै लेखेका छन्, यो केवल राजनैतिक आग्रह पूर्वाग्रहले मुलुकको वर्तमान राजनीतिमा कसैलाई सहज र कसैलाई असहज परिस्थिति सिर्जना गरिदिने, एकीकरण भइसकेको दललाई टुक्र्याउने, अलग अलग दल कायम गरिदिने, दल गठन र विघटन जस्तो विशुद्ध राजनैतिक विषयमा प्रवेश गरी अदालतले आफ्नो संवैधानिक र कानुनी जिम्मेवारीको सीमारेखा नाघेको प्रश्न देखिएको छ। सर्वोच्च अदालतको फैसलापछि अहिले माओवादी केन्द्र निकै खुसी जस्तो र केपी ओली गुटमा खुसियाली छाएको जस्तो देखिन्छ। अध्यक्ष प्रचण्डले न्यायालयमाथि पनि केही गम्भीर आरोप लगाएका छन्। उनले सिधा र स्पष्ट भाषामै भनेका छन् कि कसैको राजनीतिक अभिष्ट पूर्तिका लागि स्वतन्त्र न्यायालयबाट यस्तो इन्साफ हुने हो भने मुलुकमा अराजकता बाहेक केही पनि र कोही पनि बाँकी रहँदैनन्।
यिनीहरूको जब विचारै मिल्दैन, गन्तव्य नै मिल्दैन भने त्यसको अर्थ केपी शर्मा ओली ठिक भने होइन। फेरि मैले यी जम्मै 12 बुँदेका उपज हुन्। यिनीहरूको झगडा के हो भने खानेकीको झगडा। अहिले केपी शर्मा ओली र माधव नेपालले के भन्छन् भने केपी शर्मा ओलीले चाहिँ माधव नेपालले र प्रचण्डले केपी शर्मा ओलीले मात्रै खाए, हामीहरूलाई खान दिएनन्। खानेकीको झगडा एक वर्षदेखि खानेकीको झगडा छ।
प्रतिनिधि सभा विघटन बदर गर्दा त्यही न्यायालयलाई धन्यवाद दिएका प्रचण्डले फागुन 23 को फैसलामा चाहिँ गम्भीर असन्तुष्टि जनाउँदै 23 पृष्ठ खर्चेका छन्। प्रचण्डको यो खर्च अदालतले उठाइदेला।
अदालतले सुनवाई पुनः सुनवाई गरेर ल नेकपा एक हुनै पाउँदैन भनेर त छैन नि, एमाले र माओवादीको एकता हुनु हुँदैन भनेर त छैन अदालतले। नेकपा बनाए अलिक एक स्टेप अलिक बढी गएको छ अदालतको फैसला त्यतिखेर। उसले भन्न सक्थ्यो कि यो नेकपा नाम चाहिँ नि कायम हुँदैन, अर्को नाम राख।
सामान्यतया पुनरावलोकन निवेदनबाट पहिले भइसकेका फैसला सितिमिति उल्टिँदैनन्। त्यसमाथि एउटाको नाम अर्कोलाई दिइसकेपछि बेनामे बनेका दुई पार्टीको एकीकरण कसरी मान्य हुने भन्ने प्रश्न उब्जिन सक्छ। यसकारण पनि नेकपा एमाले र नेकपा माओवादीको बेग्लै अस्तित्व सिर्जना गरेर फेरि एकताका लागि बाटो खोलिदिएको अर्थमा पनि अदालतको फैसला व्याख्या गर्न सकिन्छ। दोस्रो नम्बरमा अदालतले पार्टी एकीकरण नगर्नु वा पहिले गरेको वैधानिक छैन भनेको छैन। अदालतले त पार्टी एकीकरण गर्न मन भए 15 दिनभित्र प्रक्रिया थाल्नु नै भनेको थियो। त्यतातिर दुवै दलहरू नजाने अनि फैसला चित्त बुझ्दो भएन भन्नु अनुपयुक्त हुन सक्छ।
तत्कालीन नेकपाभित्र जे हरकत थियो नि त्यसलाई पुष्टि गरिदिएको मात्रै थियो अदालतले। म अदालतको मलाई पनि पहिला सुरुमा लाग्यो अलिकति चाहिने भन्दा बढ्ता गयो कि भने, जब दुईवटा मिलिरहेका छैनन्, छुट्टिन सकिरहेका थिएन भनेपछि तिम्रो हालत जे छ यही भनेर अदालतले भनिदिएको थियो। त्यसैले तपाईँले भने जस्तो अहिलेको समस्या के हो भन्दाखेरि जब दुईटा नायक, हिजो एकताका दुईटा नायक महानायक भनेर त्यत्रो ठुलो प्रशंसा भयो केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको, उनीहरूकै बिचमा मारामार भइसकेपछि त नेकपा त चल्न सक्दैन।
पुनरावलोकन हुनु भनेको जटिल प्रकृतिका मुद्दामा हो। सरल खाले वा ऋषि कटेलको मुद्दामा कुनै जटिलता नभएका कारण यस्तो मुद्दामा पुनरावलोकन हुने सम्भावना कम हुन्छ।
यसको के हो भने दुईटा आधारमा पुनरावलोकन हुन्छ। एउटा नजिरको त्रुटि गरो, अर्को चाहिँ के गरो भने नयाँ प्रमाण फेला परो। अब यस्तो विषयमा चाहिँ नजिर त अहिलेसम्म बनेकै छैन। फेरि यी कस्ता हुन् भने साहित्यकारले अर्काको साहित्य चोरो भने त्यो साहित्य चोर भन्छन्। यिनीहरू त अर्काको पार्टीको नाम चोर, पार्टी चोर हुन्, नाम चोर मान्छे।
प्रचण्डको निवेदनमा अदालतले मागे भन्दा बढी फैसला गरेर कानुनी एवं संवैधानिक सीमा नाघेको उल्लेख छ। तर अदालतले मागेको विषयमा मात्रै बोल्छ वा बोल्नुपर्छ भन्ने कतै उल्लेख छैन। अदालतले मनन गरेर न्याय वा इन्साफका लागि जति आवश्यक हुन्छ त्यति बोल्न सक्छ। अदालतले यति मात्रै बोल्नुपर्छ भन्ने कुनै नियम पनि छैन। यसकारण पनि प्रचण्डको पुनरावलोकन निवेदन अर्थहीन हुन सक्छ।
अब पुष्पकमल दाहालको मानसिक असन्तुलनको उपज हो यो। कुहेको अन्डासँग जोडी पाऊँ भनेर अदालतमा किन निवेदन हाल्नु? भाषण त कुहेको अन्डा भनेर गर्छन्। योभन्दा ठुलो भ्रष्टाचारी 17 पेज कि कति पेज लेखे, त्यो भ्रष्टाचारीका पछाडि किन लाग्नु?
चौथो नम्बर कुरा के हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको भनिए पनि दुई पार्टी विभाजन उन्मुख भइसकेको, दुई पार्टीको विवाद निर्वाचन आयोगसम्म पुगिसकेको अवस्थामा अदालतले मात्रै दुई बीच एकता भएको हो भनिरहन आवश्यक ठानेन कि? भइरहेको सरकार ढाल्न कुनै कारण देखाइरहनु पर्दैन। आपूर्ति व्यवस्था सहज गर्न नसकेको भन्ने आरोपमा पनि सरकार ढालिएको छ हाम्रो देशमा। यस्तो देशमा फागुन 23 को फैसला यसकारण गरिएको हो भन्ने जवाफ दिन अदालतलाई गाह्रो पर्ला र इमान अनि नैतिकता नभएको खाडलमा धसेको नेपाली राजनीतिलाई अदालतले सस्तै जवाफ दिए पनि जनताले पत्याइदिने अवस्था छ। मूल विषय अदालतको फैसला भन्दा पनि दलहरूको कार्यशैली नै हो। थप प्रसङ्गसहित हामी उपस्थित हुनेछौँ यो प्रश्नको जवाफसहित। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा गएका, त्यहाँबाट राजीनामा पनि दिएका नेकपा एमालेका एक प्रभावशाली नेता हुन् घनश्याम भुसाल। आदर्श र सैद्धान्तिक बहसमा कसैसँग नहच्किने नेता भुसालले कृषि मन्त्रालयको जिम्मेवारी पाएका थिए। त्यो उनीबाट खासै सम्हालिएन। शब्दमा दक्ष, कार्य सम्पादनमा अध्यक्ष जस्तो देखिएका भुसाललाई प्रधानमन्त्री ओलीले समेत केही समय अघि खिसीट्युरी गरेका थिए। अहिले भने ओली भुसाललाई कारवाही गर्ने तयारीमा छन्। नेकपा एमालेको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल र भीम रावलपछि भुसालमा निशाना केन्द्रित गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र फरक फरक पार्टीको रूपमा रहनुपर्ने स्थिति आएपछि धेरैले सोचेका थिए नेकपा एमालेको अध्यक्ष हुनुको हैसियतले केपी शर्मा ओलीले एमालेलाई अब समेटेर लैजानेछन्। एमाले भित्रको अमन चयन प्रचण्डको प्रवेशपछि बिथोलिएको भनेर पनि केहीले टिक्का टिप्पणी गरेका छन्।
केपी शर्मा ओली चाहिँ ल म यिनलाई छोडिदिएँ, अब यिनीसित म साथ बस्दिनँ भनेर उनले आफ्नो बन्दोबस्त गर्न हिँडिसके। अब प्रचण्ड चाहिँ होइन केपीसँगै बस्नुपर्छ भनेर जुन यो घिटघिटाउने कुरो छ नि, यसको पछाडिको कारण के हो भने उनले नेकपा एमालेलाई कब्जा गर्ने योजना थियो।
तत्कालीन नेकपामा त केपी शर्मा ओली र प्रचण्ड मिलेर बस्न सकेनन्। नेकपा एमाले मात्रै बाँकी हुँदा पनि केपी शर्मा ओली माधव कुमार नेपाल सहित केही नेतासँग मिलेर बस्न नसक्ने स्थितिमा पुगेका छन्। पार्टी अध्यक्ष त्यसमाथि प्रधानमन्त्री समेत रहेका ओलीले एमालेलाई एक ढिक्का बनाउन फरक विचार राख्ने र पार्टीभित्रका आलोचकहरूलाई समेत समेटेर लैजाने आकलन अहिले मिथ्या साबित भइसकेको छ। नेकपाको एकता स्थायी हुन नसकेपछि नेकपा एमालेको एकता कायम राख्नु प्रधानमन्त्री ओलीका लागि पनि फाइदाजनक हुन्थ्यो। फागुन 23 अघि जे जस्ता मतान्तर आरोप प्रत्यारोप भए पनि त्यसपछि बदलिएको परिवेशमा मित्रताको हात अध्यक्ष हुनुको नाताले केपी शर्मा ओलीले नै बढाउनु पर्ने थियो।
अब एमाले छुट्टिसकेपछि त माओवादी र एमाले अलग अलग भइसकेपछि एमालेको नेतृत्वको एउटा न्यूनतम धर्म के हो भन्दाखेरि आफूसँग असहमतलाई पनि समेट्ने हो नि त। असहमतहरूलाई पाखा लगाएर जाने त राजनीतिको कुन ठुलो कुरा हो र त्यो त। पाखा लगाउँदा भोलि अर्को मान्छे असहमत होला उनीसँग, किन चाहिँ तपाईँको माधव नेपाल मात्रै कसलाई थाहा छैन, थाहा र ग्यारेन्टी कसले गर्न सक्छ भोलि तपाईँको चाहिँ प्रदीप गेवाली र केपी ओलीको बिचमा असहमति हुँदैन भनेर।
त्यो त मिल्दै नसक्ने त, यता अध्यक्ष बसेको छ, पुष्पकमल दाहालसित गठजोड गरेर हिँड्छ, मिल्न सक्यो? सकेन नि। अर्काको नाम चोरेर पार्टी बनाउँदा रहेछन्। कमसेकम अदालत निष्पक्ष थियो त्यसै कारणले बदर भयो, होइन भने त ऋषि कटेललाई त अन्याय परे परे हुन्छ। यस्ता अन्याय त 17,000लाई मारेर अन्याय गरे नि।
वर्षौंसम्म इख लिएर बस्ने बानी भएका भनेर टिप्पणी हुने प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षसँग मित्रता गर्ने, पुरानो मैलो पखाल्ने भन्दा पनि कारवाही गरेर तह लगाउने नीति लिएका छन्। अध्यक्ष ओलीले पार्टीका नेताहरू माधव कुमार नेपाल र भीम रावललाई 6 महिनाका लागि निलम्बन गरिसकेका छन् भने अबको निशानामा घनश्याम भुसाल परेका छन्। भुसालले अध्यक्ष ओलीलाई आफ्नो स्पष्टीकरण पठाइसकेका छन्। स्पष्टीकरणमा भुसालले ओली विरुद्ध विभिन्न खाले आरोप पनि लगाएका छन्। अर्थात् भुसालले पनि निलम्बनमा परिए वा कारबाही भोग्नु परे पनि भोगौँला भन्ने मनस्थिति बनाएर जवाफ फर्काएको देखिन्छ। पार्टी अध्यक्ष केपी ओलीले पार्टीको एकता बिथोल्ने, गुटगत क्रियाकलाप गरी पार्टी अनुशासन उल्लङ्घन गरेको आरोप लगाएर आफ्नो पार्टीका नेताहरूलाई कारबाही गरिरहेका छन् भने स्पष्टीकरण बुझाउनेहरूले ओलीबाटै पार्टी एकता खलबल्याउने कार्य भइरहेको आरोप लगाएका छन्। नेता भुसालले दिएको जवाफको एक अंश चाहिँ केही नौलो छ।
उनले भदौ 26मा 5 वर्षसम्म ओली नै प्रधानमन्त्री र महाधिवेशनसम्म अध्यक्ष पनि ओली नै रहने स्थायी कमिटिको निर्णय विपरीत पुस 5मा प्रतिनिधि सभा विघटन गरी पार्टी निर्णय विपरीत गएको आरोप लगाएका छन्। भूषालले पार्टीले गरेको निर्णय आफूहरूले मानेको तर स्वयं प्रधानमन्त्री ओलीले नमानेको दावी गरेका छन्। भूषालले दावी गरे झैं तत्कालीन नेकपाको दुवै पक्षले स्थायी समितिको निर्णय पालना गरेको चाहिँ देखिँदैन, किनभने पुस 5मा 90 सांसदको हस्ताक्षर सहित सभामुखको सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। त्यो बेला घनश्याम भूषाल कृषि मन्त्री थिए। प्रधानमन्त्री ओलीले आफ्नो कुर्सी खतरामा देखेपछि त्यही दिन प्रतिनिधि सभा विघटन गराएका थिए। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले अभिभावकीय भूमिकामा छन्। उनीसँग चरम मतभेद राख्नेहरूलाई कारवाही गर्दै आफ्नो विरोध नगर्नेहरूलाई मात्रै ओलीले पार्टीमा स्पेस दिने नीति लिएको जस्तो देखिन्छ। अध्यक्षको विरोध गर्ने जतिलाई पाखा लगाएर बाँकी रहेकाहरूलाई चाहिँ सधैँभर जय जयकार नै गराउँछन् भन्ने ग्यारेन्टी चाहिँ छैन। अध्यक्षको विरोध गर्ने जतिलाई पाखा लगाएर बाँकी रहेकाहरूले चाहिँ सधैँभर जय जयकार नै गाउँछन् भन्ने ग्यारेन्टी चाहिँ छैन। आज ओलीसँग हमा ह मिलाएका विष्णु पौडेल, ईश्वर पोखरेल, सुभाष चन्द्र नेम्वाङ आदिसँग भोलिका दिनमा मतभेद हुँदैन भन्ने के ग्यारेन्टी? यदि मतभेद सुरु भयो भने सबैलाई पार्टीबाट निकाल्दै जाने। तर कम्युनिस्टहरूको चरित्र नै मौका पाउँदा एक पक्षले अर्को पक्षलाई सिद्ध्याउने रहेको जानकारहरू बताउँछन्। विज्ञ तथा जानकारहरू भन्छन् कम्युनिस्टहरूको चरित्र नै यस्तै हो। केही समय अघि ओलीलाई साधारण सदस्य समेत नरहने गरी माधव कुमार नेपाल पक्षले कारवाही गरेको थियो। मौका पाउँदा ओलीले बदला लिइसकेका छन्। ओलीले छानी छानी नेपाल समूहका नेताहरूलाई कारवाही गरिरहेका छन्। थाहा छैन यो अन्तर सङ्घर्ष कहिले कहाँ पुगेर टुङ्गिन्छ। आजलाई चाहिँ समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम र युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा safe surgical mask.
AITM को perfection. Admissions open. AITM Khumaltar.